सुनिदिनु भक्तजन हाम्रो आत्मा कथा, वेद पुराण भागवतको रहस्य हो यथा। सुनिदिनु सबैले राम्रो गरी दुवै कान भरी सुनिदिनु सबैले। जुन ठाउँमा बसेका छौँ मृत्यु लोक जान, यसको मुनि अतल वितल सुतल लोक मान, तलातल महातल रसातल पताल, यसको मुनि शेषनाग सबै मोह जाल, यसको मुनि केही छैन राधेश्याम, यसको मुनि केही छैन राधेश्याम, यसको मुनि केही छैन। भागवतको कुरा सुनिदिनु पुरा, यसको मुनि केही छैन। मृत्युलोकमाथि गए पितृलोक स्वर्ग, महजन तपसती लोक जान चर्खा, जन्म मरण भइरहन्छ। 14 लोक संसार कर्मगति अनुसार जन्म मरण भइरहन्छ। सत्यलोकमा ब्रह्मा विष्णु शिवजीको वास, प्रकृति प्रलय हुँदाखेरि हुन्छ सबै नाश। भागवतको वचन हो, त्रिदेवको वास हुन्छ सबै नाश, भागवतको वचन हो। को माथि अष्टावर्ण आठ घेरा जान्नु, प्रकृति हुन् अपराई गीता वचन मान्नु। भन्नुहुन्छ कृष्णजी जडभन्दा माथि चेतनात्मा साथी, भन्नुहुन्छ कृष्णजी। यसको माथि ओंकार गायत्रीको धाम, मोह तत्व सात शून्य महाशून्य जान, नारायणको यही घर हो। वेदले भने अगम नाम रह्यो निगम, नारायणको यही घर हो। झिमिक भरमा अक्षरलाई निद्रा आउँदाखेरि, भयो सपना बुझिलिनु नारायण बने फेरि। सपनाको संसार हिरण्य गर्भ छैन यहाँ तर्क, सपनाको संसार। नारको अर्थ पानी जान्नु अयनको ठाम, मोह जलमा घर बनाउने नारायण हो नाम। भागवतको वचन हो, नारायण नाम यो विश्व ठाम, भागवतको वचन हो। यहाँसम्म सपना हो क्षर पुरुष भन्ने, यसको माथि बेहद अक्षर ब्रह्म मान्ने। ब्रजरास अखण्ड गोपी कृष्ण लीला आत्माको मेला, ब्रजरास अखण्ड। अक्षरको पश्चिमपट्टि जमुनाजी छिन् भारी, जानुहुन्छ अक्षर प्रभु दर्शन गर्न पारी। चाँदनी चोकैमा आँगनको बीच सधैँ यही रीत, चाँदनी चोकैमा। तीन तलाको झरोखामा 12,000 सखी, वार्ता हुन्थ्यो निरतको धनीसँग बसी। भयो दर्शन श्री राजाजीको दिव्य मुहार्नीको भयो दर्शन। त्यतिखेर अक्षरले मनमा विचार गरे, कस्तो होला ब्रह्मलीला देख्न पाऊँ भरे। रङ्ग महलमा यस्तो विचार गरे, देख्न पाऊँ भरे रङ्ग महलमा। प्रणाम गरी अक्षर फर्के आफ्नो धाममा, कुन पुरुष हो राज्य जस्तो खुल्दुली भो ताहाँ। ब्रह्मात्मा भन्दछन् को हो यस्तो श्री राज्य जस्तो, ब्रह्मात्मा भन्दछन्। सखी सबले विचार गरी सोधे राज्यलाई, सतचिद आनन्दमा सतको अंश आए। भन्नुभयो राज्यले अक्षर ब्रह्म नाम बाललीला काम, भन्नुभयो राज्यले। पूर्ण ब्रह्म कृष्ण महु उनी अक्षर कृष्ण, गीता ज्ञान सुनाउने उनकै सपना कृष्ण। कृष्ण नामको भेद जान्नु, नाम छ एकै लीला जान्नु निकै, कृष्ण नामको भेद जान्नु। सखी भन्छन् उनको लीला हामी देख्न पाऊँ, बाललीला अक्षरको असत जसको नाउँ। हेर्ने मन नगर असत्य छ ठाउँ, झुटो खेल नाउँ, हेर्ने मन नगर। मृत्यु जरा व्याधि हुन्छ त्यहाँ खेल, ज्ञान ध्यान मुगो पर्छ मायाको छ जेल। परमधाम बिर्साउने जन्म मरण खेल, मायाको छ जेल, परमधाम बिर्साउने। भूत प्रेतमा आस्था राखी ढुङ्गो माटो पूजा भइरहन्छ, बुझ सखी मेरो बिना दुजा। सबै पूजा अधुरो, त्यहाँ देखा देखी हुन्छ सेखा सेखी, सबै पूजा अधुरो। वैदिक धर्मी सनातनी आफूलाई मान्ने, पर परै निन्दा गरी कृष्ण भक्ति भान्ने, यस्तै गर्दछन्। सनातनी मान्ने कृष्ण भक्ति भान्ने, यस्तै गर्दछन्। तिनीहरूलाई पनि भलो हुन्न कहिले, भक्ति ज्ञान पाउनु कहाँ श्राप लाग्यो पहिले। ती नन्दी भक्तको ज्ञान हुन्न कहिले, श्राप लाग्यो पहिले ती नन्दी भक्तको। मन्त्र उच्चार गरी सनातन मान्ने, पण्डितहरू ठान्दछन् हामी आफै जान्ने, भुल्छन् स्वर्गैमा आफै आफ दक्ष, जान्दैनन् ती लक्ष्य, भुल्छन् स्वर्गैमा। देवी देव नाम लिई पत्थरको पूजा गर्छन् त्यहाँ बलि दिई धर्म कर्म धुजा। निर्दयी भएर लिन्छन् धर्म नाम, ब्यादाको छ काम, निर्दयी भएर। हत्या गरी पशु प्राणी जसले यहाँ खान्छन्, मरेपछि घुमी फेरि उनकै हातमा जान्छन्। चक्रै घुम्दछ फेरि फेरि मरी उनकै हातमा परी, चक्रै घुम्दछ। कोही गर्छन् तीर्थ व्रत दान शुभ पात्र, गई भोग्छन् स्वर्ग सुख पुण्य जति मात्र। विवशै भएर पुनर्जन्म हुन्छ, धुरु धुरु रुन्छ विवशै भएर। मायाद्वारा मोहित भई त्रिदेव स्वर्गै मान्छन्, यथा यथा कर्म गरी त्यही ठाउँमा जान्छन्। अधुरो ज्ञानले 14 लोकभित्र जसले मानो मित्र, अधुरो ज्ञानले। सगुन साकार कोही भन्छन् कोही निराकार, अहम छोडे ज्ञान मिल्थ्यो छोड्दैनन् ती विकार। संसारी मानुस कृष्ण भक्ति रिसा भएर नै ढिठ, संसारी मानुस। कर्मकाण्डी पितृलोक स्वर्ग लाने पुण्य, भक्ति नभ त्रिदेवमा योगासन शून्य भन्छन् शास्त्रले। ओमकारदेखि शून्य यथा साधन गुन्ने भन्छन् शास्त्रले। शास्त्र पढी पढी आफै अर्थ लाउने, साँचो ज्ञान लुकाएर प्रेतलोक धाउने। यस्तो संसार भागवत गाउँछन् प्रेतलोक धाउँछन्, यस्तो संसार। संसारलाई खुसी पार्न दान गर्नुपर्छ, परमधाम मोक्षको त तत्त्व ज्ञानमै भर छ। विश्वासै मान्दैनन् शास्त्र पुराण गाउँछन् दान गर्न लाउँछन्, विश्वासै मान्दैनन्। यस्तो मूर्ख संसार छ नजाऊ सखी हेर, माया जालमा पर्ने छौ नि भन्छु फेर फेर। भन्नुभयो राजीले नजाऊ सखी हेर, भन्छु फेर फेर, भन्नुभयो राजीले। यस्ता प्रकार धनीजीले मना गर्नुभयो, हामीहरूलाई अरू धेरै इच्छा बढ्दै गयो। नहेरी नसक्ने अक्षरको लीला कसले देखाइदेला, नहेरी नछाड्ने। यस्तो सुनि धनीजीले पहिलो तलामा मूलमिलावा बैठकमा बोलाएर ताहाँ तिनहारमा बसाई अक्षरातीत गर्नुहुन्छ हित, तिनहारमा बसाई। संसारमा भुल्छौ जब सुन्दर बाई I, जगाउने छिन् भागवतको गुप्त ज्ञान पाई। तारतम ज्ञानले श्यामजीले आई तिमीहरूलाई तारतम ज्ञानले। अक्षरको बाललीला देख्छौ यहीँ बसी, मलाई पनि भुलेर हुनेछ है हाँसी। सावधान भइजाओ यहीँ बसी बसी हुनेछ है हाँसी, सावधान भइजाओ। यतिकैमा अक्षरलाई निद्रा दिनुभयो, देखे सपना अक्षरले संसार बनि गयो। यो विश्व ब्रह्माण्ड राज्य इच्छा अनुसार नारायण नै संसार यो विश्व ब्रह्माण्ड। कल्पयोग मन्वन्तर बिते सपनामा, अवतार नारायणका कति भए यहाँ एकै पलकमा। अक्षरको झिमिक भनेको छ निमेष एकै पलकमा। हामी पनि सपनाको ब्रजमण्डल आयौँ, हाम्रा धनी कता होलान् भनी यताउता धायौँ। त्यो ब्रजमण्डलमा ब्रजमा आयौँ, यताउता धायौँ त्यो ब्रजमण्डलमा। 21 अवतार विष्णुजीका जब यहाँ भए, 22औंमा उनै विष्णु कारागारमा गए, दिनुभयो दर्शन। कंस जेलमा आई वासुदेवलाई दिनुभयो दर्शन। भगवानले भन्नुभयो दुई पल्ट पहिले, छोरो भए तपाईँको फेरि आए अहिले, वचन पुरा गर्नलाई। दुई पल्ट पहिले फेरि आए अहिले, वचन पुरा गर्नलाई। वासुदेव तिमी जान मैले पनि ध्यान गर्नुपर्ने, कृष्ण प्रभु आउनुहुन्छ जान, नन्द घर पुर्याइदेऊ, बुझ मेरा पनि आत्माका धनी, नन्द घर पुर्याइदेऊ। यतिकैमा आकाशबाट दिव्य ज्योति आयो, हेर्दा हेर्दै पीताम्बरी वंशी मुकुट भयो। आउनुभयो कृष्णजी, द्वय भुजा कृष्णमा लीन भए विष्णु, आउनुभयो कृष्णजी। उठाउने इच्छा भयो हात कडी खुले, पाउ बेडी ताला फाटक पाले सबै भुले। त्यो आधा रातैमा बन्धन सबै खुले, पाले सबै भुले, त्यो आधा रातैमा। वासुदेव बाहिर आए अष्टमीको रात, गोलोकनाथ शिरमा शेष नाग साथ, छाता भइगए। पानी परिरहेको गोकुल जानु भएको, छाता भइगए। गोपी सबलाई थाहा भयो परमात्मा आए, बधाई भयो गोकुलमा नाचे नन्द राय, भइगो आनन्द। नन्दजीको घर रात दिन भर भइगो आनन्द। गोपी सबले बधाई गाए नन्द गृहमा, आयो जोस उत्तमको गुप्त रूपले त्यहाँ, अक्षरातीतको नन्दघरमा आयो जोस ताहाँ, अक्षरातीतको। पुतनाको वध भयो छैटौँ दिनमा, शकटासुर तृणावर्त उद्धार भए तहाँ, त्यो ब्रजमण्डलमा। अक्षरातीत गर्नुहुन्छ हित त्यो ब्रजमण्डलमा। एक दिन कृतिकाले राधानन्द महल, आँखा खुले राधिकाका भयो चहल पहल। आँखा खोलिन् राधाले नन्द महलमा 2 वर्ष ताहाँ, आँखा खोलिन् राधाले। एक दिन प्रभुजीले हाई गर्दाखेरि मुखैभित्र जसोदाले देखिन् विश्व फेरि, भइगो आश्चर्य। मुखभित्र संसार आफ्नो विचार अनुसार भइगो आश्चर्य। को दिन माटो खाई मुखभित्र विश्व देखाउनु भो मैयालाई पार्नु भयो छक्क, भइगो अचम्म। मुखभित्र हेर्दा सारा संसार देख्दा भइगो अचम्म। एक दिन यशोदाकै मोथानिर ठेकी, रिस गरी तोडिदिए लीला छ यो नेकी, बाँध्नु भो ओखलमा दुध दधी ठेकी, लीला छ यो नेकी, बाँध्नु भो ओखलमा। श्राप पाई दुई वृक्ष बनेका थिए रुख, धेरै वर्ष खडा थिए सही अति दुःख, उद्धारै गर्नुभयो। सही अति दुःख दिनुभयो सुख, उद्धारै गर्नुभयो। घर घरमा गोपी सबका मक्खन चोरी गरे, बाललीला देखेर त सबै छक्क परे, सबैलाई आनन्द। बाललीला गरे सबै छक्क परे, सबैलाई आनन्द। कतिपय गोपिनीले नन्द घर आए, कन्हैयाको उपद्रो त भने मातालाई, हामीहरू कुटिदिन्छौँ गोरा र काला तपाईका लाला हामीहरू कुटिदिन्छौँ। एक गोपी भन्न लागिन् गाई दुनु थियो, गोठमा आई बाछाहरू सबै फुकाइदियो। तपाईँको छोराले बाछा फुकाइलिने दाम्लो चुडाइदिने तपाईँको छोराले। अर्की गोपी भन्न लागिन् मेरो घरमा आई, आफूले त खान्छ थोरै दिन्छ साथीलाई, बाँकी केही राख्दैन, आफ्नै घरको जस्तो गरेर नै सस्तो, बाँकी केही राख्दैन। तेस्री गोपी भन्न लागिन् बाँदर पनि साथमा, दही मक्खन दिन लागे सबका हात हातमा। यी श्याम सुन्दरले बाँदर राखी साथमा, मक्खन हात हातमा, यी श्याम सुन्दरले। चौथी गोपी भन्न लागिन् मेरो घरमा साह्रै नोक्सान गरे कन्हैयाले हन्डी फोरे चारै, मैले के गर्नु बिन्ती सुनि लिनु ठेका भाँडा दिनु, मैले के गर्नु। पाँचौँ गोपी भन्न लागिन् कृष्ण भन्छन् खाइन, आफ्नो दिल खोज्छु त दिल मेरो पाइन, लगेछन् चोरेर। कृष्ण भन्छन् खाइन दिल मेरो पाइन, लगेछन् चोरेर। यस्ता प्रकार ब्रज महादधि मक्खन खाई बाललीला देखाउनु भो सबै आत्मालाई। श्री कृष्ण प्रभुले बाललीला हेरे नोक्सान गरे धेरै श्री कृष्ण प्रभुले। बकासुर अघासुर धेनुका प्रलम्बको उद्धार भए खेल खेलमा लड्नेवाला छको भइगए उद्धार। दानवहरू सबै अन्त भए तबै उद्धार भइगए। ब्रह्माजीलाई मोह भयो कृष्ण लीलादेखि, बाछा ग्वाला लुकाएर झारे आफ्नै सेखी। परे शरण ज्ञान भयो अब भक्ति पाऊ सब, परे शरण। इन्द्र पूजा छोडाएर गोवर्धन पूजा गराउनु भो कृष्णजीले इन्द्र इज्जत ध्वजा। अहङ्कारी हुनाले गोपी ग्वाल साथमा गोवर्धन हातमा, अहङ्कारी हुनाले। अक्षरधामका गोपिनीले नन्दलाल पति प्राप्त गर्ने इच्छाले व्रत राखे अति निष्ठा लिएर। श्रीकृष्ण नै पति प्राप्त गर्ने मति निष्ठा लिएर। एक रात व्रत खोली गोपी कन्या जलमा, प्रभुलाई चिन्ता भयो सोच्नु भयो मनमा, रक्षै गर्नु छ दानवको छ बेला पर्ने भए फेला, रक्षै गर्नु छ। काली नाग बिदा गरे दानव दावानल पिउने, भक्तजनको दिल महाभक्ति भावले जिउने, उनै श्याम सुन्दर। दावानल पिउने भक्ति भावले जिउने, उनै श्याम सुन्दर। मथुराका चौबे ब्राह्मण कर्वै महामग्न, कृष्ण तत्त्व ज्ञान गर्ने आएछन् लग्न। दया नै गर्नुभो आफै छेउमा आई ब्राह्मणहरूलाई दया नै गर्नुभो। घरमा बसी ब्राह्मणीले गर्थे कृष्ण ध्यान, ग्वालहरू घरमा पुगे पकवान लिन। विफलै भएर चालबाजी बुझे ब्राह्मणी त कुदे विफलै भएर। शरीर भाग ब्राह्मणको आत्मा कृष्णजीको, छोड्नु परे छोडिदिउँला यही विचार निको। सबैले सम्झिए आत्मा कृष्णजीको यही विचार निको, सबैले सम्झिए। अर्पण भए ब्रह्माजी श्री कृष्णको शरण, सर्वभावले समर्पण हुनुपर्छ शरण। तन मन वचनले श्री कृष्णकै शरण, वही हाम्रो मरण। तन मन वचनले। भगवानको आज्ञा मानी सबै घरमा आए, ब्राह्मणलाई ज्ञान भयो सबै थाहा पाए कृष्णजीको महिमा। ब्राह्मण घरमा आए सबै थाहा पाए कृष्णजीको महिमा। ब्राह्मणले घरमा आए ब्राह्मणीलाई प्रणाम, कृष्ण भक्ति बिना कर्म रहेछ है हराम। धिक्कारे आफैलाई कर्मकाण्डै जान्दा कृष्ण भक्ति नमान्दा, धिक्कार आफैलाई। जसको लीला गाउन असमर्थ शेष, दान दास बनी भजन गरौँ यही विचार बेस। शरण परेर दुःख सुख खपी कृष्ण नाम जपी शरण परेर। वर्ष प्रभु 11मा 52को दिन, नाम लिई बंसी बज्यो गोपीलाई लिन। बज्यो बाँसुरी 52को दिन गोपीलाई लिन बज्यो बाँसुरी। बंसी सुनि गोपी गए कृष्णजीको साथ, तिनै सखी एकै साथमा वृन्दावनको काख। घरबारै छोडेर वृन्दावनको काखमा कृष्णजीको साथमा घरबारै छोडेर। कृष्णजीले भन्नुभयो लोक वेद कुलको मर्यादालाई राख गोपी रात्रि हिँड्नु भुल हो, जाई जाओ फर्केर। मर्यादालाई तोड्यौ घरबारै छोड्यौ जाई जाओ फर्केर। वेदमा छ सर्वोत्तम पतिव्रता धर्म, यही सम्झी आयौँ धनी छोड्यौँ सबै कर्म। आत्मापति चिनेर सर्वधर्म त्यागी संसारबाट भागी आत्मापति चिनेर। हजुरले भन्नुभयो सबै धर्म त्यागी, मेरो शरण आउँदछ त्यही बडा भागी। वचनै मानेर त्याग्ने जति त्यागी आयौँ सबै भागी वचनै मानेर। कृष्ण शरण परे बिना सबै धर्म बन्धन, जन्म मृत्यु दिलाउने वेदले नै भन्छन्। शरण परेर गोप्य बात वेद पाएर नै भेद पर्यौँ शरण। श्याम सुन्दर भन्नुहुन्छ परीक्षामा पास हुने गर्छन् उनै आत्मा जो जो छन् ती खास, बाँकी सबै अल्झिने। गोपी भए पास खास ल खास, बाँकी सबै अल्झिने। गोपी अर्को कोही होइनन् आत्माको नाम, कृष्ण प्रेम पिउनेलाई गोपी भन्छन् जान। सद्गुरुले भन्नुभो आत्मा नै हो गोपी, अर्थ रह्यो छोपी। सद्गुरुले भन्नुभो। कृष्णजीको बंसी तान वृन्दावनको रमझम, आनन्दले रास भयो नाच्यौँ गोपी छमछम। जोगमायाको मण्डलमा वृन्दावनको रमझम नाच्यौँ गोपी छमछम जोगमायाको मण्डलमा। खेल्दा खेल्दै श्याम सुन्दर अन्तर्ध्यान हुँदा, अभिमान गयो सबै धुरु धुरु रुँदा। त्यो वृन्दावनैमा अन्तर्ध्यान हुँदा धुरु धुरु रुँदा त्यो वृन्दावनैमा। कति गोपी बेहोस भए कति राधा साथ, इन्द्रावती भन्नुहुन्छ धीर सबले राख, आउनुहुन्छ कृष्णजी। कति राधा साथ धीर सबले राख, आउनुहुन्छ कृष्णजी। महारानी राधिका त कृष्णजीको भेष, कति गोपी पात्र बने देवदानव भेष। कृष्ण लीला गम्कियो अखण्ड त्यो रातमा राधिकाको साथमा कृष्ण लीला गम्कियो। पहिलाकै भाव राखी 52को दिनमा राधिकाले बंसी मुखमा कृष्ण त्यसै छिनमा आउनुभयो कृष्णजी। त्यो ब्रह्म रात राधिकाको साथ आउनुभयो कृष्णजी। ब्रह्म रात राधिकाको साथ आउनुभयो कृष्णजी। राधेश्याम आउनुभयो कृष्णजी, सतगुरु आउनुभयो कृष्णजी। कृष्णजीले लिनुभयो बंसी आफ्नो हातमा, तारतम बंसी बज्छ ब्रह्म आत्मा साथमा। जागनीको बेलैमा भविष्यको बाणी सत्य वचन मानी जागनीको बेलैमा। केशरबाई इन्द्रावती दुई सखी बीच, मेरै मात्र कृष्ण प्रभु भनी पर्यो रिस। कृष्ण भए अनन्त दुई सखी बीच पर्यो रिस रिस, कृष्ण भए अनन्त। रासपछि महारास वृन्दावन महा, प्रति गोपी कृष्ण मने आनन्द भो ताहा। त्यो महारासैमा जति गोपी थिए त्यति कृष्ण भए, यो महारासैमा। अन्तरङ्ग ब्रह्मलीला रङ्ग महलको ज्ञान भयो अक्षरलाई शङ्का गर्ने छको विशुद्ध लीला हो। रङ्गमहलको शङ्का गर्ने छको विशुद्ध लीला हो। जमुनाको जल क्रीडा भोजन लीला भारी, पानको प्रसाद इन्द्रावती मुख महापारी, पानको प्रसाद इन्द्रावती मुखै महापारी दिनुभयो राजीले इन्द्रावतीलाई। सुन साथी भाइ दिनुभयो राजीले। बेहदको लीला हो यो बुझी लिँदाखेरि धेरै जान्नु परेमा तारतम पढ्नु फेरि, त्यही नै डुबेर सबै भक्त बन्नु तारतम्य पढ्नु त्यहीँ नै डुबेर। यसपछि गोपीहरू परमधाममा जागे, दुःख त देख्यौ न भन्न सब लागे, फेरि बनो संसार। सुन साथी भाइ दुःख देख्नलाई फेरि बनो संसार। अक्षर प्रभु कृष्ण आए कंसलाई उद्धार, अन्यायलाई अन्त गरिदिए आत्मा सुधार। यसै भूमिमा कंसलाई उद्धार लिए आत्मा सुधार यसै भूमिमा। यी कृष्णको शक्ति गयो गोपी दिलमा, शरीरमा विष्णु आए हेर्नु भागवतमा। 22औं अवतार पूर्ण विष्णु आए भागवतले गाए 22औं अवतार। उपदेश गीता महा आउने संकेत गरे, सद्गुरु सतगुरु आगमन भन्नुहुन्छ हरि। गीता उपदेश आउने संकेत गरी भन्नुहुन्छ हरि। गीता उपदेश। 22 अवतार कृष्ण पछि 23 24 ज्ञानको पूर्ण अवतार निष्कलङ्क परमधाम ध्यानको तारतम अवतार निष्कलङ्क बुद्ध ज्ञान भक्ति शुद्ध तारतम अवतार। वेद शास्त्र भागवतले यही सन्देश गाए, पाठक अर्थ नबुझेर स्वर्गैतिर धाए, अर्थै खुलेन आत्मा उद्धार गर्ने संसारबाट तर्ने अर्थै खुलेन। विक्रम सम्वत 1638 पनि आयो, फेरि आए ब्रह्म आत्मा सुर्त प्रवेश भयो भिन्न भिन्न जातमा। ब्रह्म आत्मा आए दुःख देख्न पाए भिन्न भिन्न जातमा। 1638 थियो मारवाडको देशमा, उनै आत्मा जगाउन देवचन्द्र भेषमा पाल्नुभयो श्यामाजी। मारवाडको देशमा सद्गुरुको भेषमा पाल्नुभयो श्यामाजी। बाल्यकालमै कृष्ण भक्ति खोज धेरै गरी, ज्ञान भक्ति सेवा नै पालन सधैँ गरी, कष्टै गरेर 40 वर्षभरि खोज धेरै गरी कष्टै गरेर 14 वर्ष भागवत निष्ठाबन्ध सुनि गर्नुभयो कृष्ण भक्ति बेहदको गुणी। निर्णय लिनुभयो शास्त्र फेरि फेरि धर्मशास्त्र हेरी निर्णय लिनुभयो। एक दिन भागवत रास पञ्च अध्याय सुरु भयो कथा जब कृष्ण त्यहीँ आए दिनुभयो दर्शन देवचन्द्रलाई कथा बीच आए दिनुभयो दर्शन। वय किशोर अति सुन्दर स्वरूप वृन्दावनमा खेल्दै गर्ने स्वरूप थियो प्रफुल्लित भो मनमा दर्शन पाएर। वय किशोर तन प्रफुल्लित भो मन दर्शन पाएर। श्री कृष्णका चरणमा प्रणाम गर्नुभयो, आँसु आए हर्षका सबै चिन्ता गयो भयो आनन्द। प्रणाम गर्नुभयो चिन्ता सबै गयो भयो आनन्द। सोध्नुभयो को हौ तिमी घर तिम्रो कहाँ, किन आयौ के हो संसार भन सबै यहाँ। देऊ उत्तर किन बन्यो संसार, कहाँ तिम्रो भरतार, देऊ उत्तर। हे मेरा कृष्ण प्रभु जान्दिन म केही, आत्मापति हजुर नै हो भन्छु म यही, अरू केही जान्दिन। आत्मापति सरकार हजुर मेरो भरतार, अरू केही जान्दिन। परमधाममा दुःख देख्ने इच्छा भयो हेर, ब्रजमा खेली ओरी यहाँ आयौँ फेर, दुःखै देख्नलाई। ब्रजरास हेरी यहाँ आयो फेरि, दुःखै देख्नलाई। तिम्रो साथमा धामका ब्रह्म आत्मा सब, आएका छन् सबै आत्मा सम्झाएर अब, बोलाऊ परमधाम। ब्रह्म आत्मा सब परे माया बस, बोलाऊ परमधाम। निजानन्द सम्प्रदाय अब नाम चल्छ, प्रणाम भनिकन जमात नै बढ्छ हिन्दू धर्म बीचमा। अब नाम चल्छ जमात नै बढ्छ हिन्दू धर्म बीचमा। तारतम्य मन्त्र यो छ आत्माको धन, उपदेश गरिदिनु जसको लाग्छ मन, मन्त्रै दिनु भो साक्षातमा आई देवचन्द्रलाई मन्त्रै दिनु भो। प्रभु बसे हृदयमा, धनी बसे हृदयमा, अज्ञान सबै गयो, साक्षात गुरु परब्रह्म भन्न सार्थक भयो। श्री देवचन्द्रजी गुरु साक्षात ब्रह्म सार्थक भयो भन्न श्री देवचन्द्रजी। वेद शास्त्र पुराणको अर्थ भयो खुल्ला, नौतनपुरीमा हुन लागो हल्ला। तारतम्य ज्ञानको सत्ययुगदेखि भविष्यवाणी लेखी तारतम्य ज्ञानको। सतगुरु देवचन्द्र 23वाँ अवतार, ल्याउनु भयो तारतम्य उत्तम पुरुष कर्तार। अनन्य भक्तिले सतगुरु देव उत्तम पुरुष सेवा अनन्य भक्तिले। चन्द्रवंशी अन्तमा सतगुरु बुद्ध, पूर्ण ज्ञान अवतार अवतार होला ज्ञान मूर्ति शुद्ध। भागवतको वचन हो सतगुरु बुद्ध ज्ञान मूर्ति शुद्ध, भागवतको वचन हो। भक्ति गर्नु कृष्णजीमा क्षर अक्षर पर, भक्ति पनि पतिव्रता पर्नु उनकै भर। तत्त्व नै बुझेर अक्षर ब्रह्म पर पर्नु उनकै भर, तत्त्व नै बुझेर। जमुनाको आगमनले सुन्दर साथ जागे, स्वामी वृक्ष फेदमा मन्दिर बन्न लागे। नवतनपुरीमा जागनीको झन्डा उत्तम सबैभन्दा नवतनपुरीमा। सपना संसारभित्र बसी विपनाको ध्यान, परमधामको याद दिने तारतम्य नाम प्रचार गर्नुभो। तारतम्य मन्त्र राजश्याम कन्त प्रचार गर्नुभो। श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब कल्की अवतार आउने समय, जतिखेर धर्म रक्षक हिन्दू राजा पनि धर्म भुली म्लेच्छसँग रमाउलान् अनि। ब्राह्मणहरू पुरेत बनी कर्मकाण्डै मात्र, सिकाउलान् जजमानलाई प्रेत लोकै पात्र। लोभमा परेर राजा पुरे दुवै पापी होलान् खुबै, लोभमा परेर। यस्तो अवसर जब होला निष्कलङ्क बुद्ध, श्वेताश्वरमा सवार भई ज्ञान भक्ति शुद्ध तरवार लिएर। निष्कलङ्क बुद्ध ज्ञान भक्ति शुद्ध तरवार लिएर। 24 अवतार सङ्ख्या महाप्राणनाथ स्वामी, श्रीरामको कुलमा बुझौँ कुरा हामी दिल चित्त दिएर। प्राणनाथ स्वामी बुझौँ कुरा हामी दिल चित्त दिएर। लव वंश अन्त महाकेशव ठाकुरको घरैमा पुत्र रूपले कृष्ण हजुरको विक्रम सम्वत 1675 महा आश्विन कृष्ण 14 तिथि रविबार ताहा भयो अवतार। इन्द्रावती सखी उनकै दिलमा बसी भयो अवतार।
मिहिराज नाम रह्यो सूर्य नाम एक, द्वादशमा दीक्षा भयो सद्गुरुले देख। आत्मा चिनेर तरवार तारतम प्रचार गर्नु हरदम, आत्मा चिनेर। 1612 को भाद्र शुक्ल 14 पर्व परो अनन्तको बार रह्यो बुध। जागनीको काम सौपी मिहिराजलाई, सतगुरु बस्नुभयो हृदयमा आई। अन्तर्ध्यान भएर जागनीको भारा दिनुभयो सारा, अन्तर्ध्यान भएर। देवचन्द्र सतगुरु मेहराजको दिलमा बस्नुभयो आसन गरी कुरा बुझ्नु मनमा। यिनै भए प्राणनाथ सतगुरु दिलमा कुरा बुझ्नु मनमा, यिनै भए प्राणनाथ। बाणी उत्रे देश विदेश ग्रन्थ चतुर्दश, संसारमा भए जति धर्मको छ रस। तारतम्य बाणीमा ग्रन्थ चतुर्दश आठै सागर रस, तारतम्य बाणीमा। सद्गुरुको आज्ञा थियो मन्त्री पद त्यागी, देशभरमा संकट पर्यो धर्म रक्षा लागि। जीवन अर्पिए मन्त्री पद त्यागी धर्म रक्षा लागि जीवन अर्पिए। विक्रम सम्वत 1735 पनि आयो, निष्कलङ्क बुद्ध आउने भविष्यले गायो। नवखण्ड आरती हरिद्वारमा सबै विद्वान ताहाँ, नवखण्ड आरती। उदार दिलका मिहिराज प्राणनाथ स्वामी, जसले गर्दा आजसम्म हिन्दू रह्यौँ हामी। हिन्दू धर्म रक्षक मुसलेको सत्ता गर्नुभयो कत्ता, हिन्दू धर्म रक्षक औरङ्गजेबको सत्ता, औरङ्गजेबको सत्ता गर्नुभयो कत्ता, हिन्दू धर्म रक्षक। महामङ्गलपुरी धाम सुरतमा आए, जागनीको रास भयो विन्ध्याचलमा स्थायी। नदी भयो अमृत जागनीको रास पन्ना बीच खास, नदी भयो अमृत। विष्णुजीका 24 अवतार शुकजीले लेखे, 23 र 24 त खाली घोडा देखे। कल्की अवतार भन्नुभो, 3 पाउ टेकेको एक पाउ उठेको, कल्की अवतार भन्नुभो। ऋग यजुर साम वेदका 3 पाउ टेक्ने, उठेको छ अथर्वको कल्की पुरुष देख्ने। प्रतीक्षा तारतमको 3 पाउ टेक्ने कल्की पुरुष देख्ने, प्रतीक्षा तारतमको। तीन वेदका 3 फल धर्म अर्थ काम, मोक्ष फल अथर्वको व्यास वचन मान। समाधिको भाषामा व्यासजीले लेखे शुकजीले देखे, समाधिको भाषामा। तत्त्व ज्ञान घोडा भयो 4 वेद पाउ, सवार पुरुष प्रतीक्षामा टेक्नेको छ दाउ। समय नै पाएर 4 वेद पाउ टेक्नेको छ दाउ, समय नै पाएर। विष्णु यस घर महाकल्की आउनु, कल्की आउनु हुने, शुकजीले भन्नुभयो अज्ञानलाई धुने ज्ञानको अवतार। कल्की आउनु हुने अज्ञानलाई धुने ज्ञानको अवतार। लोकोक्ति छ संसारमा कल्की प्रभु आउने, तरवार लामोली मार्नलाई धाउने पापीहरूलाई। कल्की प्रभु आउने मार्नलाई धाउने पापीहरूलाई। अब यसको बातुनी अर्थ, छिपेको अर्थ, वास्तविक अर्थ के हो अगाडि खोलिन्छ है त। सेतो घोडा रहस्य छ तरवार तार ज्ञानी, जसलाई प्रहार पर्यो हुन्छ ज्ञानी ध्यानी। नाश हुन्छ अज्ञानको, पापी होइन पाप जन्म मरण खास, नाश हुन्छ अज्ञानको।
जबसम्म क्षर पुरुष नारायणसम्म सत्य बुद्धि रहँदछ अज्ञानै हो टम्म, काटिदिन्छ तारतमले महाशून्यसम्म अज्ञानै हो टम्म, काटिदिन्छ तारतमले। भगवानका दुई स्वरूप निराकार साकार, निद्राद्वारा पैदा भए भन्नुहुन्छ विकार, परमार्थ हुँदैन। निराकार साकार विभूति नै विकार, परमार्थ हुँदैन। सगुण साकार संसार भयो निर्गुण देखिँदैन, निराकार जसलाई भन्यु तो त केही होइन, अस्तित्व विहीन। निर्गुण देखिँदैन तो त केही होइन, अस्तित्व विहीन। दुवैदेखि पर जानु तारतमको गति, सतचिद आनन्दमा लगाइदिने मति, निशङ्क भएर। तारतमको गति परमधाममा मति, निशङ्क भएर। धर्म अर्थ कामलाई तिन पाउ मान, मोक्ष पाउ उठेको छ किन होला जान, परमधाम पुर्याउन। जब आयो तारतम टेको पाउ हरदम, परमधाम पुर्याउन। जबसम्म चार पाउ टेक्दैन घोडा, गन्तव्यको लक्ष्य हुन्न बुझिलिनु होला, परमधाम पुर्याउन। तारतम्य आयो यात्रा गर्न पायो, परमधाम पुर्याउने। सद्गुरुको शुद्ध ज्ञान घोडा जानी लिने, चारै वेद पाउ भए धाम पुर्याउने, चरित्र नै सुधारी। ज्ञानको घोडा लिने धाम पुर्याइदिने, चरित्र नै सुधारी। सद्गुरुको शुद्ध ज्ञान घोडा जानी लिने, चारै वेद पाउ भए धाम पुर्याउने, चरित्र नै सुधारी। राधेश्याम चरित्र नै सुधारी, सतगुरु चरित्र नै सुधारी। ज्ञानको घोडा लिने धाम पुर्याइदिने, चरित्र नै सुधारी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्वे सुन्दर साथ की जय। अहिलेलाई यति नै है, प्रणाम।